नमस्ते and welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू ब्लगमा।
म अँ भन्छु अनि मात्र हो नि यता सिलिन्डरमा मारिन्छ,
र I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। हामी पनि एकदम फिट एन्ड फाइन।
यता सिलिन्डरमा मारिन्छ।
र हिजोको भ्लगमा चाहिँ तपाईँहरूले देखिसक्नुभयो हाम्रो सुटी हल्का इमोसनल ड्यामेज भएको थियो होइन।
त्यो त पानी खानु पनि
अनि त्यसको त्यो भिडियोको कमेन्ट्समा चाहिँ दिलकुमारी दिदीले यस्तोको स्टिकर इमोजी हानिरहेको थियो दिलकुमारी दिदीले। अब गाह्रो छ, अब केही समयपछि छुट्नु गाह्रो छ केटाकेटीहरूलाई। ल अनि आज यहाँ हाम्रो वार्ता के हुँदैछ भने साथीहरू, सुटी भाउजूले आज, ए सुटी भाउजूले होइन, शक्तिमान ऊ सोल्टीको तर्फबाट चाहिँ आज हामीलाई बाँखा चौरी कता के के कता घुमाउनु लाने भन्ने सुन्दैछु कि।
लु 96 पनि लैजाऊ न। ए कति अरे
लेटेस्ट चाहिँ 160 हो,
ला त्यसले गर्दा भुका कालो बनाएको छ नि यहाँ।
160 पनि बन्नुहोस्।
भइहाल्छ नि अनि अलिअलि त नि।
अझै चुर्ना परेछ यसलाई फेरि।
त्यसलाई चुर्ना कि जुक्का परेछ है,
उयो जुकाको दबाई दिनु त आज। आज भात नदिनु है सुरुमा। यो बासालाई अस्ति आधी मात्रै दिएको छ नि त, त्यही भएर
हगेर पन्नु पुछेको होला नि। कहाँ हग्यो अहिले?
आज बासा चौरी तपाईँको लाने काम।
अघि तल हो।
त्यस्तो चाहिँ हुँदैन नि फेरि।
आमामा
त्यो चाहिँ तल गाउँमा हो नि फेरि। यो सरसरी चोको हुँदैन यहाँबाट।
बतेस डायलग हाल्नु त फुला एक दुईवटा।
मान्छेको बुढाहरूले लौ तिमीलाई कति खर्च चाहियो भनेर नमागिकन दिन्छ।
बौलाहरूको कुरा गरेर हुन्छ।
बौला अरे
दिन्छ बुढोले डायलग सोल्टीले।
बुढी खुसी बनाउनुलाई के के किनेर ल्याइदिन्छ।
भात पकाएर खानु न, खुसी भइहाल्छ।
भात पकाएर खाउन खुसी भइहाल्छ भन्ने अरे, यो हो नि त शैली।
मलाई त यत्रो वर्ष भइसक्यो काहीँ खुसीले लगेको पनि होइन, किनेर पनि ल्याइदिएको छैन।
ए बिचरा त्यही भएर मर्न आँटेको रहेछ।
यो ज्यान मर्नु आँटेको।
मर्न आँटेको बिचरा, खान नपाएर के झर्छ होला।
यो
ल साथीहरू, अब यहाँ बुढाबुढीको ब्याटल जाँदैछ यहाँ।
तिमी केही नतेर्छ भाइ जहिले तहिलेको।
किन लानु, यत्रो ज्यान छँदैछ।
आमा बुढा खान नपाएर मर्न आँटेको रहेछ।
काले हेर न मस्केको एउटा भएको माइती।
हाँसेको पो त, हाँसेको पो त, कहाँ मुस्किएको?
हाँसेको।
मेरो बर्थडे आउनु आँटेको छ है।
त्यही भएर यहाँ धुमिलो भइरहेको आउन आँटेको हो क्या, आइसक्यो भने पानी पर्छ।
सम्झा गर। हो हो, आउन आँटेको सिग्नल दिँदैछ।
सिङ्गल त्यही भएर म जाउँ कि नजाउँ भइरहेको छ क्या।
घर ड्युटी पनि जाउँ कि नजाउँ भनेर।
साह्रो धेरै उयो नखिसी नगर्नु है। यसपालि त म त 40 कटेर अब त घाँस काट्ने उमेर भइसकेको।
सबै
त्यसले के गर्नु, त्यसले त झन् केही मतलबै गर्दैन।
ओए आज हजारले नि चिकन बिरयानी, हजारले नि चिकन बिरयानी त्यहाँ खानु
ए बाउलाई हजार दियो अरे हौ, चिकन बिरयानी खाने अरे बाउले।
कस्तो राम्रो बनाउँदो रहेछ नि। त्यो कहाँ मेरो पैसा त, त्यो भत्ता पैसा हो कहाँ मेरो हुनु सबै
ए हो, मलाई अचेल पहिला 500 रुपियाँ,
मेरो होइन त्यो कलेक्सन भत्ता त्यहाँ खातामा लेखेको देख्दैन
पहिला त के प्रकाश 500 रुपियाँ कमाउँदा पनि आज मैले यसो गरेँ बुढी लौ यसो भन्ने होइन। यो इटेरी धाउनु थालिकन नि मलाई भएको पैसा पनि लुकाउने। अनि
अनि अब त लुकाउनु पर्यो त नि,
ए नबोलाइदिन्छु नि ल्याम्मै। अनि
के साइकलमा जान्छु र म चाहिँ लुकाउनु
लुकाउनु पर्यो त। उयो त बुलेट राजा देखेन छुट्टी बुलेट राजा।
मलाई भन्दा पनि धेर त्यसलाई खर्च गर्ने, मलाई भन्दा पनि धेर।
गाडी घोडामा खर्च नगरेर केलाई खर्च गर्नु?
अनि अब त त्यही हो त, त्यही हो त, थोत्रे थोत्रे मान्छेलाई किन खर्च गर्ने, उयो नयाँ गाडीलाई खर्च गर्नु राम्रो। छुट्टी भएको। हेर्नु न भाउजू, तपाईँको योबाट बोल्छु क्या म।
होइन आज पानी परेन रहेछ
हेर्नु न, तपाईँको साइडबाट बोल्छु क्या म।
ला, त्यो किन नपर्ने?
के त डायलग हान्नु थाल त हौ।
अब म सबै छोडेर गाँठा घरमा बस्छु। अनि कसरी चाहिँ पुऱ्याउनु रहेछ, कर तिर्नु पऱ्यो, बुलेटको तेल हाल्नु पऱ्यो होइन, मेन्टेनेन्स खर्च, मन्थली खर्च, दबाई पानी, अनि गाह्रो भइहाल्छ नि घरमा बसेको।
सबै सबै यताबाट माग्नु पर्छ। त्यही त, त्यही त।
घरमा बसे त सुक्को यो गाडी बन्दै बन्दैन।
तपाईँकै मात्रै, तपाईँको पर्सनल मात्रै खर्च निकालेर हुन्छ घरमा चाहिँ।
पर्सनल अरे
म कुन दिन बुढा फेर्नु नपर्ने।
आम्मामा।
पछाडि चढ्दा त पुरा यहीँ गर्दै हाँस्दै चढिरहन्छ।
गर्दै हाँस्दै चढिरहन्छ।
गिजा 32 देखाएर होइन हाँस्दै क्या फेरि होइन।
गाडी कराइहाल्छ हौ आज।
उयो बुलेट राजामा चढ्दा चाहिँ हो त्यस्तो गिजा देखाउने, अरूमा चढ्दा चाहिँ
अरूमा अब यसो गर्छ। कसलाई भन्नु पप्पालाई?
के मादल त छोडेको त।
ओइ बनान नि त नि आज चिकन बिरयानी।
के के
चिकन बिरयानी।
कहाँ बनाउन सक्ने? किन हाँसेको?
कहिले सुनेको थिइनँ यस्तो काम।
के
के बिरयानी अरे?
चिकन बिरयानी
त्यो चाहिँ एक्लै खानु है उता मकैबारीमा बसेर,
एक्लै हान्ने ल त्यो चाहिँ।
बना न ओइ, तँलाई आउँछ भनेको थिएन?
मकैबारीमा बसेर कटु सटु खोलेर एक्लै खानु मकैबारीमा बसेर। यस्तो पनि खान्छ।
हजारमा त हो केटाकेटीहरूले।
कसै मासु पड्केर कराउँछ करेन्ट लागेको जस्तै सत्ता थरी थरीका छ हौ।
ल उज्जवलले
पिस्तोल भयो।
उता हेर न अब खाने मुख।
हतार हतार ओइ भएन अरे के बिहान यता साइड लाउने त्यसलाई असिनाहरूले हान्ला फेरि।
ए तर ओइ प्रकाशे, बाँसे चौरी जानुभन्दा नि बुद्ध चोकमा त दामी बनाइदिन्छ हौ त्यस्तो।
कसले?
अनि उनीहरूलाई आउँछ, त्यसलाई आउँछ त भन्नु, त्यो बनाउन
त्यहाँ एउटा नयाँ नयाँ होटेल खोलेको रहेछ कि।
चिकन ल्याउला नि बरु किनेर।
के अरे?
चिकन कुखुरा मासु ल्याउला नि त अनि।
अनि ल्याउला न बनाउला भने कुन त ठुलो कुरा र?
तैँले त म लिएर आउँछु।
तिमीहरूकोमा लामो चामल छ त अनि,
त्यो लामो चामल होइन,
र पनि त हो त खुर्र हुने।
ओए तँलाई
त्यसकोले हुन्छ भनेर। ए बना नै के बिरयानी अरे? के बिरयानी पहिला भन्नु न अनि।
पैसा चाहिएको छ, यसमा पोखरेल सिट लाउनु पर्ने छ।
काम दिँदैन हो पोखरेली सिट। म त पोखरेली सिट लगाएको, बुलेट त लिँडै देख्छु यार।
निर्णय होइन, त्यसलाई निर्णय न म बनाउँछु नि त।
किन चाहिँ नकल पार्नु कुदिराखेको बस्नु भइराखेकोलाई हो, त्यो चाहिँ मलाई रिस उठ्छ क्या।
त्यही त।
अब बिग्रेपछि कुद्दै नकुदेपछि त लु पैसा खोजेर भए पनि लु खर्च गर्नु अरे। ऊ त कान्छीले चारो ल्याएर आउँदैछ अब बिच्चामा राखेर।
ओ दुध गयो,
खर्चै गर्नु।
दुध आयो?
छैन अनि अब कुद्दै गरेकोलाई पनि
यसलाई नि, यसलाई पनि, यसलाई खोलेर होइन हल्का घटाउँछु कि, यो चाहिँ नफ्याल्ने। यसले सोध्छ
सुमसुमाएको छ, सुमसुमाएको छ। अनि त्यसपछि अनि भएभरको खर्च सबै गरो, घर खर्च चाहिँ नदियो।
नदियो।
अनि मासु खा न।
उता गएर बोलाइ, त्यो उसमा नबोलाइराख भिडियोमा, उनीहरूले हेर्छ।
डाइलग हान डाल। दुनियाँले हेर्छ।
अनि किन त अनि चलिरहेको गाडी चाहिँ खर्च गर्नु?
त्यो हल्लिन थालेको त के हो?
यो नट
बुलेट राजाले पुरा बुलेट सफा गर्दै हेर्दैछ साथीहरू।
यो सन्तोषको र यो एउटै कलर होइन नि।
एउटै हो नि।
होइन हौ, यिनीहरू चाहिँ तिमीहरूको चाहिँ आएको छैन क्या हो?
ल
अलि यो सिन्दुरे कलर छ होइन, सन्तोषको अलिक मरुल मरुल कलर छ, मरुल।
सुड्डी बाबुलाई त करेन्ट लाउँदा दबाईले हुँदैन।
हेत्तेरिका जुधाउने
सुड्डी दबाईले औषधिले हुँदैन, करेन्ट हाल्नु खोइ भन्दैछ करेन्ट ठिक भएर त।
होइन क्या, यो अलिक उत्ताउलो,
उहाँ छ उहाँ।
यो अलिक उत्ताउलो कलर छ। अस्ति नैको हाम्रो कलर चाहिँ सन्तोषेको हो।
ओ टोक्छ है।
यहाँ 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 यहाँ
अहिले हेरे त,
फेरि टुक्नु, फेरि फेरि कुट्नु, फेरि कुट्नु,
हेर।
फेरि कुट्नु त।
वाह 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 उसको रिसले मलाई टोक्छ।
डराइसक्यो त।
अब
तेरो बाउलाई कुट्नु न, तेरो बाउलाई
के अरे के अरे के रे?
तेरो
यहाँ पक्रियो नि त मलाई कुट्छ। यहाँ हेर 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 भाइ। ए
कसैले दिँदैन क्या,
ए यहाँ ए ए
छुनु दिँदैन क्या, जहिले तान्दैन त्यसरी।
नगर अहिले यता मलाई वाङ्ग बनाउँछ। त्यो रिसले अस्ति उयो झर्को आमालाई टोक्नु खोज्दै थियो कि मेरो घर यस्तो पक्रेको त मलाई गाममा बनाइगयो नि।
डरेको भयो
टोकेन।
तर कुन चाहिँ खुटाउँदैन।
तेरो के अरे के अरे के अरे तेरो बाउलाई, तेरो बाउलाई यहाँ तेरो तेरो जाठालाई के अरे तेरो जाठालाई
वाह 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 वाह,
टाढा छ है त्यहाँ,
तँलाई
त्यही उसको बाउ कहिल्यै छुनु दिँदैन।
तँलाई
हेर न बिर्सेको।
तँलाई तँलाई
भयो भयो।
तेरो बाउलाई,
अहिले बाउलाई
तेरो बाउलाई यहाँ हेर, त्यो हेर तेरो आमालाई ए ए ए ए हेर ए ए हेर ए ए तँलाई
मलाई कुट्दा त गर्दैन। ए पछि हट्नु मान्दैन, हात खाइदिलाई। के के भन्छ पो त यसले त, ऊ अझैको ऊ के के भन्छ हेर त,
छुच्चा हुन्छस्, छुच्चा हुन्छस्।
मासुलाई पर्कासे भन्दैछ,
अहिले तँलाई हेर्न।
मासुलाई पर्कासे चल्छस् मेरो बाउलाई भन्दैछ।
सुड्डी लाएर चाहिँ दुध पुऱ्याउनु तल।
लक्कीले भन्दा राम्रो धेर माया गर्छ क्या उसको बाउलाई।
लक्कीले भन्दा धेरै माया।
हिरो बाबाले कुट्नु भयो, बाबाले खाँदैन
आइज भाइ, आइज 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 ए आइज आइज त, नमस्ते गर, नमस्ते गर्नु, नमस्ते नमस्ते गर्नु, नमस्ते नमस्ते गर, नमस्ते नमस्ते गर।
भर्खर भयो क्या यसलाई भर्खर।
यहाँ यहाँ यता यता नमस्ते गर लु, यहाँ नमस्ते गर, यहाँ नमस्ते, यहाँ नमस्ते गर लु, लु नमस्ते नमस्ते गर, नमस्ते नमस्ते।
कस्तो मान्छे जस्तै
गुड बोय। हजुर नमस्ते गर्नु भन्ने बित्तिकै मार्छु नि म फेरि नमस्ते गरेन अन्त। फेरि आमा त्यही अल्दिसिन।
के गर्नु र, बस्नु खानु।
अब यस्तो कुरो भनेको नि,
त्यस्तै।
आमा भात पकाउँछ, छोरा खान्छ होइन, अनि एकछिन एक डेढ घन्टा सुत्छ, अनि उठ्छ।
अँ।
जिन्दगी त राजाकै छ नि, कतिन्जेल लागेको नि। आमा के भन्दा त्यही भुइँतेको भात खानु, बासी भात खाने, बासी भात नखाऊ, डेस्टिक हुन्छ डेस्टिक।
तताउनु पर्छ नि त अलिकति भात लगाएर। सिस्नो पकाउँछु अनि।
त्यस्तो भयो नि। हिजो गुटी रह्यो।
छ सिस्नो।
कसले अहिले पकाउन आँट्नु भएको?
मैले पकाइसकेँ।
खोइ भाउजू खाजा नपाएको, खाजा नपाएको
सातु खाऊ न
खोइ साटु त के भन्दा
पानीमा घोलेर घट्छु भनेको होइन।
त्यही त।
कहाँ हिँडेको अब फेरि? टमाटर खोज्न हिँडेको, टमाटर खोज्न हिँडेको। तिमीलाई देखो यहाँनिर योमा छुइराख्नु हुँदैन, त्यो ऐँजोरहरू पलाउँछ त, यो छुइराख्ने बानी गर्नु हुँदैन।
फ्याट्टैका के के भयो, के हुन्छ?
खालि त्यहीँ नाक नहाल्छ भरे त्यसैले छुको के के दिन्छ।
अनि दिन्छ पानी, झन् मिठो हुन्छ।
नाकमा हात लगाइरहन्छ त फुलिल के उसलाई अप्ठ्यारो लाग्छ कि न किन हो?
अनि कोटाउनु मन पऱ्यो।
हँदै गरेर राख्छ अनि भरे त्यो हातलाई छुको ऐ इ यु याक। अनि भरे त्यो हातै नि ला पल्का थियो कहाँ भन्नु दिन्छ।
ऊ त्यहाँ छ, भेट्यौ?
हात धोएर दिनु, हात धुन जानु, हात धुनु, हात धुन जानु छिटो।
धुँदिनँ, झन् मिठो हुन्छ। अह,
राम्रो हो नि त होइन।
हिजोको दाल छ नि उब्रेको, त्यही लगाइदिन्छु सिस्नोमा। अब
हुन्छ त। भेन्डी छ नि होइन?
भेन्डी मात्रै लाएर दुईवटा बनाउने।
चिप्लो चिप्लो खालको बनाउनु न, अनि मात्रै मजा त। खस्रो खस्रो सिस्नो त खासै मजा आउँदैन हौ।
भेट्यौ?
के चाहिँ?
पकाइदिए।
के अरे?
जेठी दिएमाले दुई खाले भात पकाउँछ अरे क्या।
उहिले ओ सेट, रातो भात। ओइ बाफले हानिदियो, बाफले पुरै भेटिदियो त नि एकैछिनमा। क्यामेरा डुडी ब्लोर बनाइदियो त साथी हो। ल साथीहरू, हाम्रो यहाँ आज पनि छुको है सिस्नो, प्रायः प्रायः सिस्नै खाइरहेछ हामी प्रायः जसो 2-3 दिन भयो। तर के अरूले दिएको सिस्नो।
पाकेन यो गिलो हो कि हो। यी दे मलाई, दे मलाई।
यो चाहिँ कसलाई? अनि देवालाई?
यी यसो गर्नु देवाला त खाँदैन।
देवालाई चाहिँ खोइ हो र फुपू कान्छीलाई?
यी अँ यो चाहिँ ल्याउनु ल।
उयो चाहिँ बोटा चाहिँ लिएर आउनु ल।
अँ प्लेटहरू चाहिँ ल्याउनु, उयो चाहिँ भोलि ल्याउँदा पनि हुन्छ।
ल साथीहरू, म फुपू कान्छीकोतिर लागेँ।
पोखाउँछ हौ फेरि, कसरी पोखाउँछ होला।
दिनु के भन्नु? फुपूले मासु दिएन भदैलाई? अघि खाइसकेको मासु हो नि, छाला छाला दिएन नि। बल्ल बल्ल आएको हाम्रो ह्यान्डसम भदैलाई।
अलिक कपाल काटेर चाहिँ रिस उठेको छैन, तर अलिक भनेको जस्तो काटेन क्या। एउटा भएको दुमो पनि।
दुमो
अनि जेठा दाजुको छैन छोरा,
कान्छा कान्छा सोल्टीको नि
यो एउटा छ दुमो।
दुमो
माया लाग्छ नि, जिस्काउँदै ओर्दै भए पनि, तर बेहोरा छैन र रिस उठ्छ घरि।
हो।
भनेको टेर्दैन। अलिक त कपाल जोन्सिना कट काट्न भनेको
सर्काउँछ अहिले
पाना बनाएर
पानाहरू।
त्यो त यताबाट पिल्छाएर यहाँ अलिक बुर्र राख्नु,
कस्तो देख्यो अरे भित्र बसेर अहिले? कस्तो भइरहेछ अरे अलिक?
अलिक डिस्कलर आउँदैछ। अस्ति त कालो न कालो नि हो मान्छे त, त्यसै कालो त होइन रातो नभए नि
अलिक डिस्कलर आउँदैछ अरे साथीहरू हाम्रो भदै चाहिँ, भतिज चाहिँ भित्र बसेर।
कुदेन भन्नु अलिक राम्रो छ नि। अनि उता त अनि बाजे बोजूलाई टेर्नु छैन, बाउले बाउ आमाले यसो फोनमा अलिअलि कराएको भयो, त्यही पनि मम्मीले त कराउँदैन होला। बाउले उसको बाबाले पनि त्यति कराउँदैन क्या, कराउने भनेको त बुवाले हो, त्यही पनि टेरै पो त, टेरै पो त। अनि अति भएपछि अनि ठुलो फुपू आएपछि डुम्काउने हो,
ठुलो बुबुले ढुम पार्छ के हो?
दिन्छ नि मर्ने गरी जे पाए त्यही हो,
हो र
हान्छ तै पनि।
सोल्टे सक्दैन सोल्टे, कुन बिरयानी खाने अरे?
बिरयानी खाइसक्यो भाइ,
कुन बिरयानी खाने अरे?
खाइसक्यो भाइ, बैगुन बिरयानी।
बैगुन बिरयानी खाएको।
अहिले धन्दा बोकेर कता गएको थियो?
बैगुन बिरयानी। ल साथीहरू,
एकछिन त बा।
मलाई आमाले मार्छ अब। म फुपू कान्छीकोमा गएर आइसकेँ साथीहरू।
सक्दै नसक्दा मात्रै।
यहाँ है फुपू कान्छीलाई दिएर पनि आइसकेँ। खोइ बाउ
बाउ अहिले खाँदैन अरे।
किन?
त्यो राखिदियो। ए सबैले हौ भात खायो नि।
अनि देमारले छैन खानु भयो।
अँ चिसो होइजान्छ, खाइहाल्नु भन्नु नि।
खोइ मेरो भात?
उ छ।
ए म आफै पस्किन्छु, छोड्नु छोड्नु, म पस्किन्छु दिन्न त, तपाईँ खानु न। ल साथीहरू, अब यो यत्रो मलाई
अँ
कत्रो धेरै नि। ल साथीहरू, अब म झ्याम्मा सिस्नो लाउँछु है त। तर र र र र कस्तो दामी आएछ है यहाँ।
मिठो भएन, त्यो अचार यहाँ छ।
ओके ओके साथीहरू, चेयर्स।
वाउ,
गाजर बाख्रा
खोइ हाम्रो बासी गुटी पनि ल्याउनु न,
भरे बेलुका खाऊ न।
अहिले खाउँ होला हौ, राख्नु हुँदैन त्यसलाई, बिग्रिन्छ।
मासु सुक्नु
टक्क अचार घोलेर।
बारीमै छ बेमार हो।
मेरो आमाले यति मिठो सिस्टम बनाउनुहुन्छ है साथीहरू। के गर अरे?
एकैछिन उता गइआएछ, यस्तो भएर आएछ।
ओ तेरी, तिमीहरूलाई मैले हिजो नुहाइदिएको हो कि होइन? यो के हो? यो के हो? यो के हो? यहाँ छेउमा नआइज, उता त छेउमा नआइज, यहाँ आइज।
हो त बस।
त्यो के हो? आच्छे, त निक्ल्यो, त बाहिर निक्ल्यो, उठ्ने यहाँ आइज। अघि तपाईँलाई छोड्नु न झन् हेर्नै भनेको होइन?
यतै गइरहेको थियो कता, म त एकैछिन आइपुग्यो, यस्तो कुदेर यता आएँ।
यहाँ आइज, त दुइटा यहाँ आइज। अब तिमीहरूलाई म जानेको छु, तिमीहरूलाई पानीमा चोबिहाल्नु।
होस् होस्, हेलमेट लगाएर जान्छ।
के को होस्, यहाँ आइज, दुइटा यहाँ आइज। डर हो, यहाँ आइज है, यहाँ अहिले हान्छु नि अहिले म। हिलोमा कसले कुद्नु लाग्यो? यता कता गएको? यता गइस हिलो खेल्न दुइटै। खेलेर 5 मिनट के छोडिदिएको त यार।
खै सुन चाहिँ
दामी तर्साइदियो नि।
तर्सिन्छु
त्यहाँदेखि यहाँ हुन्छ चटपट बनाउनु न, अनि खाइदिउँ।
छैन आमै। ए ल है, तिमीलाई चाहिँ चटपटे दोकान नि जस्तो लागेको जहिले तहिले
सुटी भाइ, ए भाइ भाइ, आज यस्तो यस्तो बनाऊँ न, यस्तो खाऊँ न। सुटीलाई म जानेको छु त्यतिखेर,
चटपटे बनाएर यस्तो फिस्रुक फिस्रुक बनाएर खानु नि।
त्यतिखेर म जानेको छु क्या। नै उता जाउँ न।
ल ल्याउ भुजा किनेर म बनाउँछु।
ल भयो, अब भयो, मलाई त वचन लगाएपछि भयो।
के वचन भयो हौ त्यो चाहिँ फेरि?
खानेकुरामा वचन लगायो सक्यो या के किन ल्याउँछु म?
उ त ल्याउ न उयो के भन्छ भुजा, म दामी बनाइदिन्छु।
ए भयो।
त्यो आउला अहिले हातमा नआऊ है। अरे
सुटी ल्याउ न त्यति बनाउनु।
भुजा किनेर ल्याऊ।
अहिले आमा प्याटल चाहिँ हुनुपर्छ क्या बुढाबुढीमा। लु हानिदिउँ।
आमामा पैसा कति रहेछ,
दिइहाल्न 1-1.5 लाख गरे 150।
मलाई त पैसाले झ्याम झ्याम हिर्काउनु न चाउरे।
आमामा त्यो पैसालाई झ्यामझ्याम हेरेर दिनु अरे।
मालिकहरू यतै बसिरहेको थाहा छैन के हो, 10,000को मालिक।
दिन्छ त फेरि सुटीले।
यता त 10,000, म त झन् 1.5 लाखको हो। ल्याऊँ न मेरो 1.5 लाख।
खर्चको पैसा हो
तिमी पहिला जाऊ न अनि दिन्छ।
पहिला गयो भने त म त आधी फुटाएर लान्छु नि, के को मेरो छोराछोरी पनि मैपट्टि आइहाल्छ।
मुख सबै फुटाइदिन्छु बोल्दैन।
मुख फुटाइदियो लास्टमा त अनि आफ्नो छोरा त होला नि त्यहाँनिर टाउको कनाउँदै बाउलाएर हिँडिरहेको त देख्नु। आमामामा चाउरे त भुँडी त ठुलो भइसक्यो अब त। अब अघि चाहिँ भात खाएर गरेको भनेको अहिले चाहिँ
यत्रो मर्ने गरी गाँजा र काँक्रा खाएको छ, के भएछ?
ऊ त्यसो भन्दै नढाँट्नु है धेर। अहिले छोरा मान्छे भएर
अब भएको बुढी चाहिँ के गर्नु त अनि? ऊ
मेरो घट्दैन पनि बढ्दैन पनि क्या।
त्यो बढ्यो भने सुगर बढ्छ क्या, प्रेसर बढ्छ। त्यो भएर अलिक छोरा मान्छे भएर त ढट्ट फट्ट गर्नु नि हौ। अरूको बुढाहरू त पुरा कुदिरहेको हुन्छ त रोडमा।
नबोला नबोला भयो।
ऊ राम्रो कुरा भन्नु भने त त्यस्तै हो, धेर नबोला नबोला, धेर बोल्नु पनि राम्रो हुँदैन। अब तिन चारवटा ल्याएन।
तिन चारवटा।
काम
यो मलाई धेरै हुन्छ।
हुनु पर्यो अनि।
निषेध छ।
ल साथीहरू, चटपटे खाँदै पिँदै भयो।
आइज।
चर्च खान आइज, खोज्छ चर्च। यो हो नि त चटपटे खुवायो भने।
कस्तो मिठो भयो।
आरीमै छ त अनि।
कुटेर तिल कुटेर राखिराख्नु पर्ने नि।
यो भाउजू अलिकति खाइसक्यो नि, खाइसक्यो नि त।
हुन्छ नि।
ल साथीहरू, चटपटे पनि खाइयो। अब उयो पनि मुख पनि झपझम पोलिरहेछ होइन, अब भएर थाहा छैन पेट र गेटलाई के हुने हो।
खाइसक्नु भयो बा?
मिठो भयो अरे उसलाई।
सुप्रो।
आमामामा।
किन खान्छौ?
कत्रो उपाएर छ। ओके साथीहरू, thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद। आजको ब्लग के कस्तो लाग्यो?
यो पुस्ने तैँले?
कमेन्ट्स, लाइक अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।
मिठो भयो।
भन्दै आजलाई चाहिँ बाई बाई, जय नेपाल।